एउटा कुरो सुन्नुहोस्, तपाईँलाई जवाब मागेको छु पहिलो कुरा,
हो,
हजुर,
तपाईँले बिचमा प्याक प्याक बोल्नु भएको छ।
प्याच प्याच बोल्नु भएको।
हामी एकछिन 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 तपाईँलाई क्लियरिफाई गर्दाखेरि हजुरलाई अगाडि राखेर डाक्टर साहब हजुरलाई
मैले क्लियरिफाई गर्नुपर्ने आवश्यकता देखेर मैले बोलेको हो।
न कुन डक्टर पनि होला नि त क्याटेगोरी।
यो डाक्टर साहब किन भएन भनेर हजुरलाई हामीले सोध्छौँ। तपाईँलाई त अझ हामीले अघि के भनिसक्यौँ, हजुर डाक्टर साहब हो, हजुर त्यहाँ बिरामी छन्, डाक्टर साहब तपाईँ जानुहोस्, यहाँ हामीसँग भिडभाडमा नबस्नुहोस् भने अब के मैले त्यहाँनिर नभने अब यहाँ भिडियो रेकर्ड छ, तपाईँले उता अर्को मान्छे छ म एकछिन हिँड्छु भनेर आउनुभयो पहिलो कुरा। अनि अहिले पनि तपाईँलाई अर्को कुरा गर्छु, यसको जिम्मेवारी व्यवस्थापन समितिको अध्यक्ष प्लस स्थानीय सरकार हुन्छ।
स्टाफ सबजना देखाउनु।
नेपालको नीति अनुसार तपाईँ कर्मचारी हो, हजुरप्रति हामीले केही गर्न, हजुरप्रति धेरैभन्दा धेरै गरे पनि अख्तियारमा केस ठोक्ने हो। एउटा कुरा नेपालीको सर हुनुहुन्छ, मैले प्रणाम गरेँ। हरेक नेपालीलाई आफ्नो राष्ट्रियताको बारेमा पढाउनुहोस् है। हरेक बच्चाले आफ्नो नेसनको बारेमा बुझ्न जरुरी, आफ्नो राष्ट्रियताको बारेमा बुझ्न 100% जरुरी छ। राष्ट्र निर्माता को हुन्? पृथ्वीनारायण शाह। को रे? बलभद्र कुँवर को हुन् भने नेपाललाई बचाउनलाई अङ्ग्रेजसँग लड्ने एउटा वीर योद्धा हुन्। उनी भएर आज हामी नेपाली छौँ। विश्वको लग्जरियस
क्वार्टर ठुलो भयो, अस्पताल सानो भयो।
सेवा दिने सानो, मोज गर्ने ठुलो। यो कसले बनाएर रहेछ? एकछिन यसो हेर्नु पर्यो, कसको पालामा निर्णय गरे रहेछ। सबै रोक्नुहोस् त यहाँ है। यो बेड हेर्नुहोस् त, यो यहाँ यो माथिको बिल्डिङ
एकछिन भिडभाड नगरिदिनु होला है हजुरहरूले। हजुर
Oh my God.
Bed
ल मेडिकल औषध लगाउँ। ल ल ल ल यहाँनिर यो त छैन त, यो छैन त।
यस्तो च्यातिएको बेड छ, यस्तो बेड हुन्छ यो बेड हो, यही हो सरकारी हस्पिटलको बेड।
हेरौँ ल, हेर्नु दाइ,
ल हेर्नु त, त्यो बिल्डिङ गरेर क्वार्टर पनि चेक गर्नु पऱ्यो। क्वार्टरमा के होइन, सबै छ औषधि त्यो भएको नानी, भएको त्यो औषधि सबै छ, किन छैन?
के के छैन, के के छैन, के के छैन हजुरहरूले भन्नुहोस् त।
मलाई के के छैन, के के छैन, किन नराखेको मलाई भन्नुहोस्।
हजुर स्टाफ हो
नगरपालिका होइन, यहाँ बिल्डिङ यत्र बनाएका छन् बस्नलाई, जहिले पनि अरूलाई दोष।
औषधि आएको बिल त होला नि।
स्टाफ हो।
औषधिको बिल हुँदैन एकछिन।
के के छैन भन्ने भन्नुहोस् न। त्यो त्यहाँ लिस्ट हामीलाई थाहा छ होइन, तपाईँसँग यहाँ औषधि केही पनि छैन।
औषधि के के छैन, के के छैन?
लिस्ट मध्ये के के छैन?
होइन दिदी, एक दुईवटा औषधि माग्नु दिदी यहाँ।
होइन हेर्दैन, जिङ्क छैन, अरू
तपाईँ सिटामोल माग्दा पनि नदिने हो?
के के छैन नभएको आइटम भन्नु त।
छैन, नभएको औषधि भन्नुहोस्।
हजुर
एकछिन ऊ त्यो पर पारीको औषधि हेर्नु पऱ्यो, यो औषधि हुनुपर्ने यता ऊ त्यो तपाईँ हो स्थानीय हो,
अरू
यहाँको स्टाफ हो।
स्टाफ हो, यो औषधि हो होइन सबै। त्यो औषधि एकछिन सर्च गर त, कतिवटा औषधि छ
यो औषधि त होइन, यो हाम्रो यो
ऊ त्यो उहाँलाई
ल्याबको होइन? औषधिहरूको लिस्ट कहाँ छ सर?
डाक्टर साहब अलि यता
के के छैन तपाईँहरूको रेकर्ड होला नि त।
यो यतापट्टिको औषधि हेर्नुहोस्, यो कतिवटा 35वटा औषधि छ हेर त।
हजुर, यतापट्टि के अझ यता तलदेखि माथि है।
पैँतिस भन्दा नि अहिले त पिएचसीमा 70वटा हो।
70वटा। अरू कहाँ छ? अरू कहाँ लेखाएको छ?
केही हुँदैन, 10 मिनट 10 मिनट यहाँ बन्द भएको भए हुन्छ होला। हामी 10 मिनट आएर
एकैछिन मलाई काम गर्न दिनु न यहाँ राम्रोसँग एकछिन, प्लिज प्लिज प्लिज, कसरी नो डिस्टर्ब। यो मलाई सबै औषधि चाहियो। के छ औषधिमा?
के के छैन भन्ने नै भन्न सक्नु पर्ने क्या तपाईँहरूले।
ए तपाईँले औषधिको नभएको औषधिको लिस्ट दिनु न, के गरेर स्टक होइन त लिस्ट दिनुस्, लिस्ट लेखेर दिनुस्,
तपाईँहरूसँग नभएको माग गर्नुभयो होला, ठिक छ, माग गर्नुभयो, माग फारम छ भने माग फारममै हेरेर।
लिस्ट दिनुस्, के माग गरेको लेटर पनि दिनुस्, अहिलेको अहिले लेटर दिनुस्, कहिले गरेको छ निर्णय।
तपाईँ के हो यहाँको परिचय दिनुहोस् त तपाईँको। अयब
आयो
कार्ड देखाउनु न।
तपाईँको परिचय नै दिनु न। कति वर्षदेखि हुनुहुन्छ यहाँ? एक वर्ष। स्थायी कर्मचारी हो। अनि यहाँ तपाईँले नै हेर्नुहुन्छ,
यो औषधि हेर्नुहोस् त, केही पनि छैन यार।
सबैजनाले हेर्नुहुन्छ। अनि तपाईँसँग अहिले यहाँनिर हाम्रो त्यहाँ लिस्टमा टाँगिएको औषधि मध्ये के के छैन? तपाईँले जिङ्क छैन भन्नुभयो।
एकछिन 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 दिदी, एकैछिन सुन्नु त, यिनलाई म एउटा कुरा गर्छु। यहाँ सुन्नुहोस् त, तपाईँले यहाँ नभएको औषधि लिस्ट बनाएर दिनुहोस् अहिलेको अहिले। अनि अर्को, तपाईँले त्यो पहिला औषधि माग गरेको छ कि छैन त्यसको निर्णय चाहियो।
माग फारम छ भने
यदि निर्णय छैन भने हामी तपाईँलाई सतर्कता केन्द्रमा आजै केस फाइल गर्छौँ। जनतालाई औषधि छैन, प्राइभेटमा गइरहेको छ, तपाईँले त गर्नु पर्यो त,
धेरैको गुनासो यहाँबाट औषधि पाउनुहुन्न, त्यहाँ किन्नुपर्छ भन्ने कुरा पनि आयो।
प्राइभेटमा किन्नुपर्छ। यो त सेटिङ होइन र, सेटिङ हो नि यो, जानाजान सेटिङ।
अनि यो के भने, यो के लेखायो भन्नु सोध्नु क्या, यो के लेखायो?
तपाईँहरूलाई समस्या छ भने नि के समस्या छ भन्नुहोस् होइन, त्यो सबै कुराहरू तयार गर्नुहोस् त, हामी सरल हुन्छौँ
के लेखेको छ? प्राथमिक स्वास्थ्य केन्द्र फार्मेसी।
5%।
है। ल यहीँ
यो के लेख्या हो? यो
किन यहाँ
कर्मचारी हो
फार्मेसी पञ्चपुरी सुर्खेत, यहाँ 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 नि, यो सरकारी नै हो यो। यहाँ एक हजुर हजुर ड्युटी छ।
उहाँ ड्युटी स्टाफ है, उहाँ ड्युटी स्टाफ। एकचोटि यहाँ तपाईँहरूको हाकिमको हुनुहुन्छ, एकछिन हाकिम साहबलाई भन्नु,
निर्देशक खै?
हाकिमलाई बरु हजुरले एकछिन भेटाइदिन्छ
किन आउनु भएको छैन यता?
आइसक्नु भएको छ?
यो तपाईँहरूको 5%
उहाँको यहाँ आउने कर्तव्य उता जाने कर्तव्य।
नानी एकछिन उहाँको अफिसमै जाउँ न, कहाँ छ?
बिरामी हुनुहुन्छ अलिक कोठामा खुट्टा फ्र्याक्चर भएको
के भएको बिरामी? ए सरी सरी,
खबर गरिदिनु नि त, उहाँ आउन सक्नुहुन्न हो?
खबर गर।
सक्नुहुन्न। अनि
आउन सक्नुहुन्न भने हामी उहाँलाई एकछिन भेटौँला
ठिक छ,
अनि यो 5%
जाउँ न, भेटाउन हामी
कि
छुट भने
गएर।
उहाँसँगै हाम्रो कुरा
एकचोटि अब्जर्भेसन। त्यसो भए तपाईँले यहाँ डुलाइदिनुहोस् न त,
एकछिन एकछिन एकछिन, हामीलाई दुईजना
होइन, 5% छुट भने के हो यो बुझ्नु?
के रहेछ यो बुझाउनु।
यो भने के हो सर? एकैछिन आउनुहोस् त। प्राथमिक स्वास्थ्य केन्द्र फार्मेसी 2 मा यहाँ 5% छुटमा औषधि बिक्री वितरण गरिन्छ।
फार्मेसीको
फार्मेसीको यहाँ किन टाँसे?
यहाँ किन टाँस्यो? कसले टाँस्यो?
कसले अधिकार दियो?
कसले दियो यहाँ अधिकार?
सरकारी कार्यालयमा फार्मेसीको किन टाँसे?
कसले टाँस्यो? टाँस्ने को?
तपाईँले किन टाँसे?
होइन, हामीले
कसले टाँसेको?
हामी आएको त यो
हामी आउनु अगाडि
यसको आधिकारिक मान्छे को?
आधिकारिक
प्राइभेट फार्मेसीको यहाँ प्रचार गर्ने थलो
यो बेच्न त पाइँदैन नि त, पाइन्छ र?
पाइन्छ?
तपाईँहरूले बेचे हो कि?
हामी यस्तो सरहरू यस्तो हो कि हामी समायोजन भएर भर्खर आएको, योभन्दा पहिला योभन्दा
तपाईँ को छ यहाँभन्दा अगाडि कर्मचारी? अनि तपाईँ यहाँ आइसके पछाडि यो हटाउनु पर्दैन?
ए बाबा, समायोजन गरेर आएपछि पनि तपाईँ त सरकारको नुन खानु भएको छ नि
यो हटाउनु पर्दैन?
यो देख्नु न हजुरले।
त।
मलाई अरू केही चाहिएन। हेर्नुहोस्, मैले डाइरेक्टली भने तपाईँ औषधिको लिस्ट तयार पार्नुहोस्, कुन कुन औषधि छैन अहिलेको अहिले लिस्ट तयार पार्नुहोस्। पार्नुहोस् न, भित्र जानुहोस्, यहाँ बाहिर नबस्नुहोस्, पारेर लिस्ट तयार दिनुहोस्। मजाक चलिराखेको छ जनताको स्वास्थ्यको कुरालाई।
तपाईँको
यो
च्यातम यो पहिला यो लिस्टको चाहिँ जवाब मागिहाल्नु न। यो
इमर्जेन्सी
होइन नानी, एकछिन नगर, यसमा यसैमा केस गर्ने हो। यसलाई रेकर्ड गर बाबु।
यो भनेको त सरकारको संरचना, हामीलाई त यहाँ उपस्थित कर्मचारी सेवा
तपाईँहरूले बेच्न पाउँछ भनेर राख्नु हुँदैन नि त, त्यसरी औषधि बेच्ने
कुनै पनि सरकारी निकायमा प्राइभेटको विज्ञापन गर्ने थलो होइन यो, कारवाही हुन्छ।
त्यो पनि उहाँ न उहाँहरूले बेचिरहेको हो कि के भयो?
हाकिमलाई भनौँ न अहिले
के गरे नि?
ल बाटो क्लियर गरिदिउँ त अगाडि अगाडि।
एकछिन एकछिन, त्यो औषधिको लिस्ट तयार पार्न लाउनुहोस् है। एकजना एकजना, ए तर्कजी, एकजना केटा दुईजना केटालाई यहाँ राख्नुहोस्। अशोक सर, एकजना प्रहरीलाई यहाँ राख्नुहोस् कि यहीँ बाहिर गएर अरू औषधि नल्याउनु, यहाँ राख्नुहोस्। जनताको औषधि एउटा औषधि छैन यार, सारा प्राइभेट गर्ने।
आउनु यहाँ डाक्टर साहब हुनुहुन्छ, यहाँ इमर्जेन्सी।
त्यहीँ रहेछ। अनि त्यहाँबाट चाहिँ मेडिकल अनि यहाँ कहाँ हुन्छ? यहीँबाट चाहिँ मेडिकल लाने होला, जनताले किन्न पर्ने होला।
कहाँ छ हामीलाई ऊ भरमट गराउनुहोस् हामीलाई।
अनि
त्यहाँ धेरै नछिर्ने
अनि बाहिर किन्न जानु पर्यो त्यहीँ। यो सब मिलोमतो हो नि।
सर, हजुर छिर्ने हो।
अनि ल, अनि जीवन जल समेत किन्न पर्छ नि
के छ डाक्टर साहब, साँच्चै भन्नुहोस्, यहाँको समस्या के छ?
तपाईँ के तपाईँ सरकारी अथवा यो
सबैजना नआउनुहोस्, सबैजना नआउनु।
यहाँ। सुन्नु न क्या, यहाँ जीवन जलसम्म किन्न पर्छ नि, जीवन जल त किन्न पर्दैन नि।
दलाल? एकछिन न, एकछिन, एकछिन न सर,
अहिले तपाईँहरू एकछिन सबैजना
एकछिन कुरा बुझ्नु, त्यतिकै बोलेको बोलेको माथि धेरै बोलेर बाटो हुने हुन्छ र।
एकछिन डाक्टर साहब, हजुरको मुख्य यहाँ समस्या चाहिँ के छ भन्नुहोस् त।
समस्या चाहिँ हाम्रो
उहाँको पहिला परिचय उहाँले आफै भन्नुहुन्छ सबै कुरा, त्यसपछि हाम्रो केही सोध्नु।
हुन्छ, हजुरको परिचय भनिसक्यो डाक्टर साहब।
मेरो डाक्टर हेमन्त शाही,
हजुरप्रति त हामी डाक्टरप्रति त जहिले पनि हामी पोजिटिभ छौँ। हेमन्त शाही। अब हजुरले एमबिबिएस
मेरो त बिएमएस हो, आयुर्वेद डक्टर हो म,
बिए
बिएमएस
एमएस आयुर्वेद।
आयुर्वेदिकको डाक्टर साहब हुनुभयो। के छ समस्या वास्तवमा यहाँ?
यहाँको अहिले समस्या भनेको चाहिँ होइन,
अब हजुर एलोपेथी हुनुहुँदैन रहेछ, फेरि आयुर्वेदिक हुनुहुँदो रहेछ।
कति वर्ष हुनुभयो हजुर?
हाम्रो सबै म 2 वर्ष भयो यहाँ। अब यहाँ चाहिँ अहिले सब अरू त सबै ठिकै छ होइन। मेन समस्या भनेको हाम्रो औषधिको हो। अब जति हामीलाई जिल्लाबाट नगरपालिकाबाट आउने औषधिहरू छ नि, अब त्यति जति यहाँको बिरामी फ्लो अनुसार चाहिँ पुग्दैन,
हुँदैन, औषधि हुँदैन मेन कुरा है।
उहाँले भन्न दिनु न।
त्यति हो। अरू त जे होस्, अरू त सबै राम्रै छ।
अनि बेडहरूबाट चित्त बुझिएको छ, यो बेडहरू हेर्दाखेरि त बडा उदेक लाग्दो छ। यो औषध अस्पताल हो कि यो तपाईँको गौशाला हो?
भौतिक संरचनामा केही समस्या छ कि छैन?
भौतिक संरचनाको लागि चाहिँ अब हाम्रो यता नयाँ बिल्डिङ बनिरहेछ, हाम्रो अब जनशक्ति पिएससीकै छ, अब हामीले चाहिँ हस्पिटलको सेवा दिइरहेछौँ होइन। यतातिरको सबैभन्दा राम्रो ठाउँ भनेको यही मात्रै हो होइन। डक्टर भएको पनि अब यति सुविधा भएको यही मात्रै हो।
कतिजना हुनुहुन्छ अहिले स्वास्थ्य कर्मीहरू यहाँ टोटल?
पब्लिकहरू लास्टै कम गर्नुहोस् त, पब्लिक पुरै घटाउनुहोस्, त्यो असै साहबलाई भन्नुहोस् सबैलाई बाहिर निकाल्नुहोस् त, सब बाहिर निकाल्नुहोस्।
सबै बाहिर निकाल्नु पर्यो, सबै बाहिर निकाल्नु,
ए पब्लिकहरू त्यो असै साहबलाई यहाँ बोलाउनु एकछिन, यहाँ कोही पनि मान्छे नराख्नुहोस्, सबै मान्छेलाई निकाल्नुहोस् त।
बाहिर बस्ने भन्नुहोस् त। हामी सर भिजिट गरेर
यो अस्पताल हो, यहाँ गाह्रो हुन्छ, सबै मान्छे निकाल्नुहोस्।
अब हाम्रो प्रगति त भइरहेछ। अब नयाँ बिल्डिङ हस्पिटलको त्यो उद्घाटन चाहिँ भइसक्यो, अब शिलान्यास भइसक्यो, अब बन्दैछ, 25 बेडको हस्पिटल बन्दैछ। अब जे होस् हामीले यहाँ दिएको अन्तभन्दा चाहिँ फरक के छ भने बाहिरको पिएचसी भन्दा यहाँ चाहिँ हामीले हस्पिटलको सेवा दिइरहेछौँ, तर हाम्रो जनशक्ति चाहिँ पिएचसीको हो कि, त्यही भएर चाहिँ अलिकति समस्या चाहिँ बनिरहन्छ।
ठिक छ, ठिक छ। हामी यो समस्या भन्दा पनि जनताका समस्या हेरौँ होइन, र अब यताको समस्या भयो। ल हुन्छ, हजुर उपचार गर्नुहोस्। हस्, धन्यवाद है। अहिले हामीले बुझेर आइसक्यौँ।
हस्पिटल व्यवस्थापन समितिबाट फार्मेसी समितिको बनाएको छ अस्पताल व्यवस्थापन समितिले, त्यसैको फार्मेसी हो।
उनीहरू हो
त्यो समिति बनाएर रहेछ क्या पछाडि फेरि छुट्टै छुट्टै।
त्यो होइन भन्ने त।
अब व्यवस्थापन समितिले बनाएर राखेको हो, त्यो सरकारी हो कि प्राइभेट हो मलाई थाहा छैन।
मैले अहिले सोधेको थिएँ, प्राइभेट हो भनेपछि तपाईँले ठेक्का लगेर गरे हो कि
होइन नि सर,
होइन,
होइन?
ठेक्का होइन, स्वास्थ्य संस्था
व्यवस्थापन समितिले फार्मेसी व्यवस्थापन समिति निर्माण गरेर फार्मेसी यहाँ हस्पिटलभित्रै राखेको छ।
एकछिन होइन, एकछिन
उहाँसँगै कुरा
मसित कुरा गर्नु, प्रमुखसित कुरा गर्नु एउटै कुरा हो।
प्रमुख
अहिले म निमित्त प्रमुख हो, अनि उहाँ चाहिँ अहिले एक्स भएर उहाँ हुनुहुन्छ।
हजुर हो, तपाईँ निमित्त प्रमुख हो भने तपाईँको अफिस कहाँ छ?
तपाईँलाई म एउटा कुरा सोध्छु पहिलोपटक है, यो स्वास्थ्य संस्था हो है, यो स्वास्थ्य संस्थामा बिरामीहरूको स्टुल युरिन टेस्ट सारा गरिन्छ नि
उहाँ पनि डाक्टर नै हो है।
गरिन्छ
होइन? तपाईँको स्टुल टेस्ट गर्दाखेरि त दिशा त गर्न पर्ला
अध्यक्षज्यूलाई बोलाउनुहोस् न त, तपाईँ नै प्रमुख उहाँले बोलाउनुहुन्छ कि।
हजुर,
नि, स्टुल टेस्ट गर्दा दिशा त गर्न पर्ला, तपाईँको टोइलेटमा पानी किन भएन?
पर्ला पानी यहाँ आउँछ।
यहाँ नर्सिङ स्टाफ पनि होला नि त भाइ।
टोइलेट कस्तो छ? यो त स्टाफ शौचालय हो, स्टाफ यहाँ बाहिर लेखेको छ, यहाँ आउनुहोस् न।
के हो यो?
तपाईँले यो के हो?
यो के हो यो?
यो
अब सबैले युज गरिरहेको छ।
कसले सबैले युज गरिरहेछ?
किन भोलि स्टाफ शौचालयमा लगेर हामीलाई देखाउने?
देखाउने?
सार्वजनिक देखाउनुहोस्, आउनुहोस्, सार्वजनिक देखाउनुहोस्।
तपाईँले हेरेको शौचालय
यता यता बाहिर यता यता रहेछ क्या, मैले हेरिसकेँ।
कहाँ? ल आउनुहोस्,
ल्याउनु
सार्वजनिक शौचालय देखाउनुहोस्। सार्वजनिक शौचालयमा फोहोर मात्र पनि निमित्त हुनुहुँदो रहेछ हजुर। सफा किन आउनु देखाउनु।
उहाँलाई ठोक्नुपर्छ के?
सार्वजनिक कहाँ रहेछ? डाक्टर साहब कहाँनिर छ?
उता अगाडि
अगाडि हेर्नु न सार्वजनिक।
यहाँ राम्रो के छ, सुधार्नुपर्ने के छ त्यसरी भनिदिनु डाक्टर साहब, हामीलाई प्रश्नको उत्तर होइन।
ल यही सार्वजनिक शौचालय भने यही हो। अस्पतालको शौचालय यस्तो हुन्छ?
यहाँ हेल्पर हुनुहुन्छ हुनुहुन्न?
एकछिन दिदी उता जानुहोस् त।
हेल्पर
शौचालय पनि एउटा
अस्पतालको शौचालयको अवस्था यही हो। अस्पताल भनेको मैले तपाईँलाई भन्नुपर्छ, तपाईँ डाक्टर मान्छे आफै, तपाईँ आफैमा डाक्टर हो, मैले केही पनि भन्नु पर्दैन। तपाईँले यस्तो गर्ने शौचालय निमित्त प्रमुख भन्ने यसलाई सर तपाईँले यसलाई सुधार्ने कि नसुधार्ने?
हेर्नु हेर्नु, निक्लिन पाइँदैन बाहिर। तपाईँ कहाँ जानु लाग्यो? होइन होइन होइन, एकछिन बस्नुहोस्, यहाँ बस्नुहोस् एकछिन।
हिँड्नु हिँड्नु गफ गरौँ न, टोइलेटभित्र गफ गर्ने होइन।
बस्छु कि बस्छु।
ल पानी कहाँनिर छ?
ल यता आउनु दिदी, हजुर यता, हजुर यता
छैन छैन, पानी छैन।
पानी पानी नै
आउनु न, आउनु हजुर, बाहिर निक्लिनु न पहिला।
एकछिन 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 पर्नुहोस् न।
हजुरले त्यो नै होइन, सबै कुरा कमजोरी नै खोज्ने भए त जहाँ पनि भेटिन्छ सर, होइन?
यहाँ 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 यो पानी छ, यहाँ पानी छ।
केही हुँदैन।
कमजोरी देखिन्छ भन्ने होइन, तपाईँको
कमजोरी
के लड्न आएको
निमित्त प्रमुख हो कि होइन? हजुरको सुधार्नुपर्ने जिम्मेवारी हो या होइन? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यो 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 हेर्नुहोस् त, यहाँ भित्र मान्छे जान मिल्छ? कस्तो अवस्थामा छ?
तपाईँको यहाँको कार्यालय सहयोगी टिम सबैलाई बोलाउनु, कर्मचारी सबैलाई बोलाउनु
ए यो हो, यो हेर्नुहोस् त, यहाँ यो बाबा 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 बाबा
बिरामी हेर्न जानु, यहाँको प्रशासनलाई र अध्यक्षलाई बोलाउनु। बिरामी हेर्न
ए निमित्त प्रमुख ज्यू, तपाईँ एकछिन टोइलेट गइदिनुहोस् न, कहाँनिर हुनु गइदिनुहोस् न एकैछिन।
बिरामीलाई हेर्न जानु, फेरि बिरामी बसिरहेको छ क्या भित्र,
होइन तपाईँ जानुहोस्, तपाईँ भित्र जानुहोस् त्यसो भए।
हजुर मास्क लगाएर जानु त भित्र।
बिरामी जानु होइन होइन, तपाईँ अर्को स्टाफ प्रशासनको स्टाफ यहाँ होइन, भित्र पर्दैन।
अर्को स्टाफ मलाई पठाइदिनुहोस्, हजुर जानुहोस् भित्र एकछिन जानुहोस् त, एकछिन चेक गरेर आउनु।
गर्नुपर्ने यस्तै हो के?
तपाईँ बिरामी हेर्नु, अर्को स्टाफ पठाउनु।
बिरामी हेर्ने अर्को मान्छे नि हुनुहुन्छ।
निमित्त प्रमुख ज्यू एकछिन हेर्नुहोस् त कस्तो छ, सेन्ट कस्तो छ, एकछिन सुन्नुहोस् त।
तपाईँ यो टोइलेट जान सक्नुहुन्छ कि सक्नुहुन्न? म यो टोइलेट जान सक्छु कि सक्दिनँ महत्त्वपूर्ण कुरा हो यो। हामी आएर तपाईँलाई असहज बनाएको होइन, यो जिम्मेवार त यहीँको हो नि त, होइन?
होइन, निमित्त प्रमुख उहाँ हो क्या अहिले?
तपाईँको स्टाफ छ, कार्यालय सहयोगी छ, कार्यालय सहयोगीलाई यहाँ काम गराउनु पर्यो।
प्रमुख उहाँले लिनुभएको छ नि त।
तपाईँको तीन तीनजना नर्सिङ स्टाफहरू हुनुहुन्छ यहाँ, दरबन्दी अनुसार
हजुरले मान्छे बोलाइदिनु भने हजुर जानुहोस्।
मैले अध्यक्षज्यूलाई बोलाएको
ल अध्यक्ष यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
अरू के गर्ने
टोइलेट यो यही हो।
अब उहाँलाई हेर्नु के भन्नु तपाईँ
अध्यक्षज्यू एकछिन हजुर जानुहोस् भित्र, गएर चेक गरेर आउनुहोस्।
ल्याउने यहाँ बाहिर।
बिरामी हेर्नु जानु।
हजुर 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 बिरामी अर्को मान्छे छ।
अर्को मान्छे हुनुहुन्छ,
ल ठिक छ, ल हेर्नु एकछिन। टोयलेट यस्तै हो?
अब हजुरले यो टोयलेट युज गर्नु पर्यो।
हजुर यस्तै हो,
यस्तो त हामी यहाँसम्म उभिसकेको छ।
यस्तै हो टोयलेट? तपाईँ वडा अध्यक्ष कि यहाँको संस्था व्यवस्थापनको अध्यक्ष? वडा अध्यक्ष भए जनप्रतिनिधि हो। हजुर यहीँको मान्छे हो कहाँको? यहीँको मान्छेले यस्तो अस्पताल हजुरको अगाडि गर्दाखेरि हजुरले एकपल्ट सोच्नु पर्दैन?
भनेको चाहिँ कर्मचारीहरूलाई कति वर्ष भयो हजुर यहाँ हस्पिटलमा आएको?
कहाँ छन् कर्मचारी? सारा बोलाउनुहोस्।
सबै
कर्मचारी सारा बोलाउनुहोस्।
अध्यक्षज्यू, हामीलाई हजुरले परिचय पनि गर्नुपर्छ। हामी अहिले फर्मल कार्यक्रमै गरौँला। आज तपाईँको यहाँ कार्यरत कर्मचारीहरू सबैजनालाई हाजिर गराउनुहोस् र यो सेवाग्राहीहरूले सोधेको प्रश्नको उत्तर तपाईँको अगाडि दिनुपर्छ र अब प्रतिबद्धता पनि चाहियो। यो समस्या मात्रै होइन, होइन,
बाहिर बाहिर बस्नु सर, बाहिर बस्नु।
कर्मचारी बोलाउनु।
तपाईँ त्यहाँ टोयलेट गएर सफा गर्नुहोस्। तपाईँलाई पेले भने टोयलेटमा सफा गर्न लगाउनुहोस्। अहिलेको अहिले सफा गर्न लगाउनुहोस्।
म किन गर्ने?
तपाईँले पेलेको होइन, त्यो टोयलेटमा तपाईँको मास्क निकालेर आधा घन्टा एकछिन त्यो टोयलेट पिसाब हेरेर आउनुहोस् त।
यस्तो गरौँ, भित्र लैजाउँ न उहाँलाई।
हजुरले पिसाब गरेर आउनुहोस् न सर। डाक्टर साहब, म तपाईँलाई डाक्टर साहब भन्दैछु।
नै सुन्नु न,
तपाईँलाई पेल्यो हामीले, ह्युमन राइट हो, हाम्रो अधिकार हो।
अधिकार हो, जनअधिकार हो।
तपाईँलाई होइन, प्रधानमन्त्रीलाई पनि पेल्छौँ हामी। के भन्ठानेको छौँ?
सोध्न पाइन्छ।
भएको कुरालाई नभएको किन भन्नु भएको छ?
तपाईँ जानुहोस् न एकछिन अस्पतालभित्र, अस्पतालको टोयलेटभित्र हजुर जानुहोस्।
छैन यो अनि सुत्केरी गर्ने त्यो छैन भन्नुहुन्छ, किन छैन?
तपाईँलाई क्वेसन गरेको छैन, हामीले वडा अध्यक्षलाई क्वेसन गरेको छौँ।
सेवाग्राहीले भनेको
तपाईँको जिम्मेवारी होइन भने हजुर चुप लागेर भन्नुहोस्।
को चाहिँ सुत्केरी होइन, राति सुत्केरी नभएर गएको छ, देखाउनु न ल, देखाउनु न ल।
आउँछ त नि, तपाईँ हेर्नुहोस् न, हामी नि डाटामा आएको छौँ कि यतिकै आएको छैनौँ नि।
ए वडा
म पनि बसेको 2 वर्ष भएको छ, 2 वर्ष अगाडि के हुन्थ्यो मलाई थाहा छैन, तर 2 वर्ष पछाडि कुनै पनि महिला सुत्केरी राति हुन नपाएर यहाँबाट गएको छ भने लिएर आउनु, म जे भन्नुहुन्छ त्यही गर्छु।
भएको छ भन्ने पनि डाटा छ।
केस त अब अप्ठ्यारो केस हामी यहाँ गरौँ त।
डाक्टर साहब, तपाईँले यो सुधार्नु भएको हो त?
धेरै सुन्नु, पहिला अरू कुनै पिएचसी हेर्नुहोस् होइन, कतिजना बिरामी आउँछन् हेर्नुहोस्, अनि यहाँ कतिजना बिरामी आउँछन् हेर्नुहोस्, अनि अन्त पिएचसीको सर सुन्नु, मैले भने अन्त पिएचसीको कुनै कति कति कतिवटा सेवा सुविधा दिन्छन् हेर्नुहोस्। सरकारी स्तरको पिएचसीमा कुन कुन सेवा हुन्छ भन्ने कुरा हजुरले थाहा पाउनु भएको छ नि? कुन कुन सेवा सुविधा छ भन्ने त थाहा पाउनु भएको छ होला नि।
एकछिन।
कुन कुन सेवा सुविधा पिएचसीमा हुन्छ कि हुँदैन थाहा छ छैन?
ऊ त्यहाँनिर लिस्ट छ नि। एकछिन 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 एकछिन।
तपाईँकोमा जीवनजल किन्न पर्ने भन्ने छ?
सुन्नु, एउटा पिएचसीले
औषधि चेक गरौँ। आउनु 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 आउनु, औषधि चेक गरौँ। आउनु न, औषधि चेक गरौँ।
सुन्नु न मेरो कुरा सुन्नु न,
तपाईँले औषधि माग गरेको
सुन्नु न, पहिला मेरो कुरा
गर्ने काम हो, हामीले सुन्ने काम होइन। हिँड्नुहोस्,
आउनु त डाक्टर साहब, औषधि चेक गरौँ। आउनु न, हजुरले सबै जिम्मेवारी लिनुभएको छ।
सुन्नु न, औषधि किन कमी भएको छ भन्ने कुरा त सुन्नु।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
पहिला औषधि कमी किन भएको छ भन्ने कुरा त सुन्नु।
तपाईँलाई हामीले जवाब के मागिरहेको छौँ भने एउटा कुरो सुन्नुहोस्, तपाईँलाई जवाब मागिरहेको छौँ पहिलो कुरा, तपाईँले बिचमा प्याक प्याक बोल्नु भएको छ।
मैले क्लियरिफाई गर्नुपर्ने आवश्यकता देखेर मैले
तपाईँलाई क्लियरिफाई गर्दाखेरि हजुरलाई अगाडि राखेर डाक्टर साहब हजुरलाई यो डाक्टर साहब किन भएन भनेर हजुरलाई हामीले सोध्छौँ। तपाईँलाई त अझ हामीले अघि के भनिसक्यौँ, हजुर डाक्टर साहब हो, हजुर त्यहाँ बिरामी छन्, डाक्टर साहब तपाईँ जानुहोस्, यहाँ हामीसँग भिडभाडमा नबस्नुहोस् भने अब के मैले त्यहाँनिर नभने अब यहाँ भिडियो रेकर्ड छ, तपाईँले उता अर्को मान्छे छ म एकछिन हिँड्छु भनेर आउनुभयो पहिलो कुरा। अनि अहिले पनि तपाईँलाई अर्को कुरा गर्छु, यसको जिम्मेवारी व्यवस्थापन समितिको अध्यक्ष प्लस स्थानीय सरकार हुन्छ। नेपालको नीति अनुसार तपाईँ कर्मचारी हो, हजुरप्रति हामीले केही गर्न, हजुरप्रति धेरैभन्दा धेरै गरे पनि अख्तियारमा केस ठोक्ने हो, बुझ्नुभयो। अनि अर्को कुरा भनेको हामी तपाईँ जस्ता एउटा विज्ञ डाक्टरलाई हामी गुमाउन चाहन्नौँ। तपाईँ एउटा दक्षता सेवा गर्ने मान्छे हो, तपाईँलाई त हामीले पूजा गर्ने हो, ढोक गर्ने हो, हो।
त्यति गर्नु पर्दैन
यहाँ सुन्नु, तर तपाईँले आफ्नो जिम्मेवारी क्षेत्रभन्दा बाहिर बसेर क्वेसनको उत्तर दिँदै गर्नुभएको छ।
काम पनि गर्नु भएको छ,
त्यही भएर हजुरलाई मैले अहिले यहाँ
होइन। हामीले
काम पनि
सुन्नु,
दुःख गरेर हामीले गरेको छौँ, किनभने चाहिँ
गर्नु भएको छ डाक्टर साहब। त्यो हजुरले
त्यही भएर हजुरलाई मैले के भने हजुरको कुरा अहिले तपाईँको कुरा अहिले समय आयो भने हजुरको कुरा म मजाले
यहाँ हस्पिटलमा सुन्नु न, मैले एउटा सानो कुरा मैले के
एक घन्टा सुन्छौँ हामी, एक घन्टा सुन्छौँ।
सुन्छु। पहिला मलाई वडा अध्यक्षज्यूलाई, यहाँको व्यवस्थापन समितिको प्रमुखज्यूलाई आधिकारिकका हिसाबले हामीलाई कुरा गर्न दिनुहोस्।
हस् हस्
होइन उहाँकै पक्षमा बसेर म उहाँकै नियुक्ति गरेका मान्छे हो भन्ने हिसाबले तपाईँ बिरामी हेर्नुहोस्।
तपाईँ बिरामी हेर्न जानुहोस्, मैले पनि 10 पटक भनिसकेको छु, तपाईँ जोरी खोज्ने नै होइन, जानुहोस्।
अहिले तपाईँलाई आवश्यक पऱ्यो भने हामी तपाईँलाई गर्छौँ।
तपाईँ कर्मचारी हो त, अनि कर्मचारी मान्छे किन मुछिराख्नु भएको?
कुरा यस्तो हो कि
ल अब
अचम्म लाग्यो हामीलाई त यो पो त।
जब हजुर भन्नु
वडा अध्यक्ष होइन, वडा अध्यक्ष हजुरलाई म राम्रोसँग भन्दा वडा अध्यक्ष म पहिला नमस्कार गरेँ है, एकछिन वडा अध्यक्ष
अलिकति भिडको अलिकति पछाडि हट्दैन, अलिकति भन्नु
मलाई अरू केही छैन। कर्मचारी कतिजना छन्? 23 जना उपस्थित।
उपस्थित त हेर्नुपर्छ,
अहिले हेरौँला नि,
एकछिन दिदी पक्नुहोस् न हो,
उपस्थित हेर्नुपर्छ। उपस्थित त मलाई ठ्याक्कै कहाँ थाहा हुन्छ
म त छ्याउँदा आउने थाहा हुन्छ भने।
होइन उपस्थित होइन, आजसम्म कसैले बिदा सिधा
र भने त्यो त रजिस्टर हेर्नु पऱ्यो नि, उपस्थित कहाँ छ कति छ भने
काजमा भन्नु न, काजमा कति छन्
काजमा कति छन्? काजमा कति छन्?
काजमा कतिजना छन् भन्ने कुरा त्यो एकछिन थाहा छैन, त्यो हेर्नुपर्छ।
थाहा छैन हजुरलाई?
मलाई थाहा
थाहा छैन, यो पनि थाहा छैन,
डाक्टर दुईजना भन्नुभयो हजुरले नै होइन?
छैन।
थाहा छैन।
एउटा आयुर्वेद डाक्टर, एउटा मेडिकल डाक्टर, दुईजना भन्नुभयो।
डाक्टर कतिजना छन्?
दुईजना।
दुईजना अरे, आयुर्वेदिक र जनरल।
दुईजना, एउटा आयुर्वेदिकको एउटा उसको।
अनि आयुर्वेदिकको एकजना होइन,
हजुर,
आयुर्वेद र
आयुर्वेदिकको एकजना, अर्को होमियोप्याथीको अर्को डाक्टर साहब,
एकजना
यसमा दुईजना होइन, एकजना
डाक्टर एकैजना हो मात्र,
डाक्टर दुईजना,
होइन, एक एकजना हो के।
एकजना मात्रै, एक एकजना हो। एकजना खुट्टा भाँचेर त्यहीँ बस्नु भएको छ।
डाक्टर एकजना, डाक्टर एकजना, ठिक छ, खुट्टा भाँचिनु भएको छ है। अनि अर्को कुरा हेर्नुहोस् है, एउटा अध्यक्षज्यू, म तपाईँलाई एउटा अर्को कुरा के सोधेँ भने हजुरलाई प्रष्टै रूपमा
अनि
सबै नागरिकहरू यता आउनुहोस् न, हजुरहरू सेवाग्राही आउनुहोस् न, सेवाग्राही
है, तपाईँलाई
उता गएर दिदीसँग डाटा टिपाउनु त उता सोध्नुहुन्छ हाम्रो दिदी
ल जानु उता
अर्को कुरा तपाईँलाई
स्वास्थ्य कर्मी।
सेवाग्राही यहाँको वरिपरिका समुदायका
मैले अर्को कुरा के सोधेँ भने हजुरको
जानु।
दाजुभाइ।
अर्को कुरा के सोधेँ
महिला।
कति पनि पुरै आयो है।
हुन्छ,
ठिक छ, टोइलेटको विषयमा भन्नुभयो, त्यो काम गर्ने मान्छेहरूको कमजोरी भयो। मैले पनि बेला बेला आएर भनेकै हो, कर्मचारीको पछाडि त हजुर पनि लाग्न सक्नुहुन्न। आज यहाँ आउनु भएको छ, भोलि अर्को ठाउँमा जानुभएको छ। हिजो मालपोतमा जानुभएको थियो, मालपोतमा सबै कार्य क्रियाकलापहरू सबै राम्रो भएको छ आज भन्न सकिन्न कि।
अब तपाईँले हजुरले के गर्नु पर्यो भने
त्यो सुध्रियो भने बल्ल चाहिँ ज्ञानेन्द्र चाहिँ आएको हामीलाई पनि राम्रो छ नि।
ठिक छ ठिक छ ठिक छ ठिक, यो सुधार्ने जिम्मा भनेको जनताले तपाईँलाई दिए हो कि होइन?
हो, बेला बेलामा घचघच्याउने जिम्मा हजुरले पनि पाउनु भएको छ नागरिक उसको कारणले गर्दाखेरि ठिक छ।
नै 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 हो। एकछिन, हजुर भने स्थानीय सरकारको प्रमुख, अहिले यो वडाको को एक नम्बर मान्छे सरकारको, हजुर सरकारको जिम्मेवारी के हो?
हो, म जिम्मेवारी सबै हेर्ने हो, हेर्दा हेर्दै कतिपय ठाउँहरूमा भ्याउन पनि भ्याइँदो रहन्छ क्या सर।
अनि अरूलाई भर गर्ने कि आफै गर्ने?
अब हजुरलाई आफै पनि गरिरहेछ धेरै ठाउँमा।
अनि स्थानीय ऐनमा एउटा खतरा कानुन छ, तपाईँहरूले बजेट पनि आफै पारित गर्नुहुन्छ, कुनै पनि ऐन कानुन तपाईँ आफै, कुनै पनि विकासका कुरा, कुनै पनि राहत कर्मचारीका कुरा स्थानीयलाई पूर्ण अधिकार छ। तपाईँ भन्नुहुन्छ अधिकार छैन,
त्यो त अब नगरपालिकाको कुरा सबै यहाँ नगर्नुहोस्, वडा कुरा गर्नुहुन्छ भने चाहिँ त्यो
होइन त भन्ने नगरपालिका होइन, ओडामा तपाईँलाई
तपाईँले माग गर्नु
कुरा ठिक
जति अधिकार मेयर साहबलाई पुरै नगरपालिकामा छ
पर्यो।
छ।
त्यति अधिकार यो ओडामा तपाईँलाई छ।
छ
एकछिन पढिदिनु होला, मजाले त्यो लेखेछ आनन्दले, तपाईँका अधिकार के हुन्, कर्तव्य के हो, कानुन के हो, तर्जुमा के हो, सबै कुरा छन्। हजुरले यदि चाहनुभयो भने हजुरको ओडाबाट अलिकति बजेट छुट्याएर यहाँ काजमा कर्मचारी राख्न पाउने पूर्ण अधिकार तपाईँलाई छ, पूर्ण अधिकार छ, नीतिमा छ। र नेपालभरिका धेरै ठाउँका, तपाईँमा त हजुर मात्र त वडा अध्यक्ष होइन, हामी त हजुर जस्ता वडा अध्यक्षहरू त देशैभरिका धेरै मान्छेलाई सोध्यौँ, धेरै ठाउँका मान्छेले पनि के गरेका छन् भने आफै डाक्टर ल्याएर आफ्नै बजेटमा काजमा राखेका पनि छन्।
त्यो त्यो होइन, 753 ठाउँ
त्यो पनि इतिहास। कसैले आफै अस्पताल पनि बनाएका छन्। अब म हजुरलाई यहाँ केही चाहिएन, जस्तै बेडको अवस्था हेर्नुहोस्, तपाईँको वडामा बजेट कति हो?
35 लाख,
बजेट 35 लाख, 35 लाख एक वर्ष। अघिल्लो वर्ष कति हो?
50 लाख,
अघिल्लो वर्ष 50 लाख।
50 लाखै हो। अब 50 50 50 50 50 भन्नुहोस्,
कति 2.5 वर्ष भयो, त्योभन्दा अगाडि कति? त्योभन्दा अगाडि कति थियो? 50 हो है। खर्च कति गर्नुभयो
खर्च सबै भएको छ,
सबैभन्दा कति भने चाहिँ 1 करोड 35 लाख। अब आउने त आउँदै बाँकी छ 1 करोड 35 लाख।
बाँकी नै छ।
यहाँ अस्पतालका लागि कति छुटाउनु भयो?
अस्पतालका लागि हामीले 15 15 10 25 लाख,
लागि 25 लाख, 25 लाख है।
25 लाख केमा खर्च भएको भन्नुहुन्छ भने चाहिँ यो औषधि, यो पोस्टमार्टम भवन, अनि यो अहिले बनिरहेछ नि, यो
25 लाख केमा खर्च गर्नुभयो? ए एकछिन एकछिन, ए औषधि छ अहिले त छैन।
औषधि छैन। अब एक वर्ष छुट्याएको कहाँ अर्को वर्ष पैसा भए पनि छुट्याउने। 35 लाखले के हुन्छ?
ल ठिक छ, होइन होइन हुन्छ हुन्छ।
अब मैले गरेका सबै कामहरू हेर्नुहुन्छ भने ज्ञानेन्द्र साईज्यू, म सबै हजुरलाई देखाउन पनि चाहन्छु।
हजुरप्रति म पोजिटिभ छु, हजुरप्रति हजुरले, किनभने हामीले आग्रह के छ भने सुधारोस्, अरू केही ठुलो गर्नु पर्दैन। तपाईँलाई त्यो आकाश धरती खसे जसरी ल्याउन पनि पर्दैन, यहीँ भएको स्रोतलाई प्रयोग गर्ने हो।
परेन,
त्यो अस्पतालको टोयलेट सफा गर्नलाई काठमाडौँबाट कर्मचारीको त आवश्यकता छैन नि।
त्यो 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 आवश्यकता होइन। त्यो चाहिँ कर्मचारीको गलत हो, गलत हो, गलत हो
एउटा फिनेलको बोतल कति पर्छ? त्यो कर्मचारी यदि छ भने त्यसलाई एउटा सरुवा गर्नुहोस्, यसले काम गर्दैन भने, यदि काजमा छ भने आजै निलम्बन गर्नुहोस्, किनभने उसले टोयलेट सफा गर्नु परेन।
पर्यो।
जनता अस्पताल के का लागि आउँछ भने बिरामी परेपछि आउँछ। यहाँ अस्पतालमा बिरामी हुनलाई त आउने होइन नि त, मान्छे त यहाँ हेऱ्यो भने त बिरामी हुन्छ हो।
त्यो त मैले भन्ने कुरा हजुरले भनिराख्नु भएको छ, बेला बेलामा आएर भनेको छु भनेको छैन, त्यो कुरा हजुरलाई पनि थाहा छ।
अब त्यो भए हुनाले वडा अध्यक्षज्यू, अर्को कुरा
हजुर
अब अर्को कुरा, 25 लाख रुपियाँ छुटाउनु भयो जम्मा होइन, 25 लाखमा। अनि यो पारीको बिल्डिङ के कारणले 35 लाख?
25 होइन 35 लाख हो।
पारीको बिल्डिङ चाहिँ यो खतरा बिल्डिङ छ, अस्पताल पुरा झुर छ, क्वार्टर चाहिँ तपाईँको सिंहदरबार छ है।
हजुर हजुर छ,
यो सिंहदरबार कसले दियो?
सरकारले दिएको, सङ्घले
कुनै सङ्घीय सरकारले, प्रदेश सरकारले? सङ्घले, सङ्घीय सरकार। यो सिफारिस गर्ने मान्छे को हुन्? यहाँ त सिफारिस त भयो होला यहाँ बिल्डिङ चाहिन्छ भनेर।
अस्पतालले नै गरेको, पहिला माग गरेको 4 फ्यामिली क्वार्टर हो त्यो
क्वार्टर छैन भनेपछि अस्पताल प्रशासनले गर्यो क्या।
अस्पताल प्रशासनले गर्यो हो।
पल्लो चाहिँ।
त्यतिखेर तपाईँहरू त्यो अस्पताल प्रशासनको मिटिङमा बस्न पर्ने अधिकार छ कि छैन यहाँको व्यवस्थापनको? कहिले बनायो त्यो बिल्डिङ?
त्यो योभन्दा पहिल्यै हो,
अगाडिको हो।
दशरथजी
हामी आउनुभन्दा पहिले देखिको हो।
ल ठिकै छ।
हजुर नमस्ते।
औषधि आयो है,
उहाँ डाक्टर साहब कता जानुभएछ?
यो चाहिँ नभएको अभाव औषधि।
यो अभाव औषधि हो,
ए
हजुर हजुर
अरू सबै छ। खै जिता बराललाई यहाँ बोलाउनुहोस् त,
थाहा छैन यार, थाहा छैन।
हाम्रो नर्सिङ स्वास्थ्य विभागको प्रमुखलाई। के भयो निर्णय छ?
जनता निर्णय पनि होला, सायद निर्णय पनि होला, अनि माग फारममा पनि होला।
निर्णय ल्याउनु ठिक छ। माग फारम र निर्णय दुइटै ल्याउनुहोस् हजुर।
दबाई माग गर्ने माग फारममा डाक्टर साहबहरूले भरेर दिनुभयो होला होइन।
निर्णय चाहियो, ठिक छ। निर्णय
यिनी धेरैचोटि दिँदाखेरि अब कतिपय दबाईहरू
नै एकछिन वडा अध्यक्षज्यू, मलाई के भने म अलिकति भाषण कमै गर्छु हजुर, यो थाहै छ हजुरलाई। मलाई के हजुर हजुर झनै भाषण गर्नुहुन्न, यो त सुनिरहेको छ हजुरको।
हामी त झन् भाषणै गर्दैनौँ, अभद्र पनि स्थानीय त
मलाई तपाईँले यति किसिमका औषधि किन्नुपर्छ भनेको निर्णय चाहियो। कतिपटक निर्णय कहाँ छन्?
यति किसिमको होइन, हामीहरूले यो माग गर्ने हो।
यो माग गरेको निर्णय हो।
70वटा शीर्षक मध्येमा माग फारम पठायो
माग गरेको कि त माग फारम होला, कि त तपाईँको
यसको मतलब यसरी बुझ्नु
होला, त्यही भएर
व्यवस्थापनको निर्णय
न,
बोलाउँछु
होला।
यसरी बुझौँ क्या।
व्यवस्थापनबाट पनि निर्णय छ।
म अलिकति कुरा गर्छु है हजुरजी।
हवस् हवस्
तपाईँको यहाँ यो त हस्पिटल हो नि होइन, तपाईँको गाउँभरि बच्चाहरूलाई झाडा पखाला लाग्यो, अनि डाक्टरले बच्चा हेरेर अब थेग्नै नसक्ने स्थिति बन्यो।
हो,
तपाईँ जस्तै व्यवस्थापन समितिको अध्यक्षले चाहिँ बच्चाहरूको हातमा नङै नङ लामो लामो नङ देख्यो होइन, अनि उसले भोलिपल्टै त्यो नङकट किनेर सबै घरमा बाँडिदियो क्या। बिस्तारै के भयो, झाडा पखाला बिस्तारै कम हुँदै गयो, उपचार हुँदै गयो, तर थपिने क्रम रोकियो। यसको मतलब के हो भने नङमा भएको फोहोर बच्चाले खाएको कारणले झाडा पखाला भयो भन्ने एनालिसिस हो। यो माइक्रो म्यानेजमेन्टमा तपाईँ लाग्नुहोस् क्या है, सानो सानो म्यानेजमेन्टमा
त्यो त
माइक्रो
तपाईँ लाग्नुहोस्। पहिला तपाईँले ठुलो म्यानेजमेन्टमा लाग्नुभयो भने सानो म्यानेजमेन्टको यस्तै यस्तै झन्झटिलो हुन्छ।
जस्तै
त्यस कारणले कुरा के हो भने जुन औषधि सिद्धियो नि, सिद्धिएको बेला माग्ने हाम्रो चलन छ क्या अहिलेसम्म। अब सिद्धिँदैछ है भनेपछि स्टक रहँदैमा माग्ने हो, बुझ्नु भएन?
नसिद्धिँदैन, मलाई निर्णय देखाउनुहोस्। त्यही भएर भने
अब अहिले तत्काल यही औषधि यो बिरामीलाई चाहिएको छ, यो बजारमा पनि भेटेन भने ऊ दौडेर सुर्खेत पुग्नु पऱ्यो नि, चिज त
ठिक छ।
एउटा
त्यो एउटा हेर्ने पक्ष के भइरहेछ भन्नुहुन्छ,
त्यो हो नि। त्यस कारणले तपाईँ मेरो एउटा आग्रह के छ भने तपाईँहरूले अहिले हामीले हिजो तपाईँको मुख्यमन्त्रीलाई भेट्यौँ, मुख्यमन्त्रीलाई भनेको कुरा पनि यही हो, तपाईँ माइक्रो म्यानेजमेन्टमा लाग्नु, सानो सानो कुराहरूलाई हेर्नुहोस् पहिला। तपाईँ हस्पिटलभित्र टोइलेट क्लिन छ भनेदेखि त्यो बिरामीलाई ओहो कस्तो राम्रो हस्पिटल, मेरो राम्रो उपचार हुन्छ भन्ने कुरो छिर्ने बित्तिकै फिल हुन्छ क्या।
ठुलो चाहिँदैन कि। अनि ठिक छ,
त्यो ठिक ठिक हो।
त्यस्तो हो क्या चिज। अघि नै यहाँ डाक्टर साहब अलिकति बम किन खोज्नुभयो, उहाँ युवा भएर नि होला के होला थाहा छैन है, तर त्यो तपाईँले गर्नु होला।
एउटा कुरा त्यो पनि राम्रो आयो,
हामीले अहिले सरस्वती हेर्दा देखेको कुरा के हो भने, एकछिन है, सरस्वती हेर्दा देखेको कुरा के हो भने यहाँ एउटा सामान्य सामान्य त्यो दिमागले सोच्ने कुरा हो कि
अहिले एउटा एउटा
एकदम ठिक कुरा हो त्यो राम्रो कुरा हो, फिल
टोइलेट गनाइरहेछ, कम्तीमा फिनेल हाले भए होइन,
यो चाहिँ छैन
गर्नुपर्छ। मैले पनि फिल गरेको, मैले पनि धेरैचोटि भनेको छु
त्यस्तो गर्ने हो। तपाईँको
भने होइन,
कर्मचारीलाई, म कर्मचारी पनि बोलाउँछु
त्यहाँ बेड छ नि, मैले तपाईँलाई हेरेँ क्या, त्यहाँ बेडको बेडसिटहरू सबै च्यात्तिरहेछ होइन।
च्यातिया छ,
च्यातिएको बेडसिटमा त जसरी नै इन्फेक्सन बढ्न सक्छ नि त, कि त्यसलाई सिलाउनु पऱ्यो कि त्यसलाई एस्केप गरेर अर्को लिएर आउनु पऱ्यो।
ठुलो बजेट त चाहिँदैन
धेरै ठुलो एमाउन्ट होइन क्या त, तर त्यो धेरै ठुलो म्यानेजमेन्ट हो। तपाईँले ठुलो हस्पिटल बनाउनु भन्दा भएको
मलाई।
एउटा।
हस्पिटललाई व्यवस्थापन सबभन्दा मेजर कुरा हो क्या। तपाईँसँग त मैले अघिल्लो पल्ट नै आएर बसेर छलफल गरेर गएको हो होइन।
हो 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 हो। अनि मलाई के
त्यस कारणले कुरा के हो भने
यसो गरौँ, भन्नुहोस्,
लाग्यो भने सर क्या, एउटा कुरा हजुरहरूले खालि आएर झपाझप चाहिँ यो किन भएन, यो किन भएन, यो किन भएन भन्नुभयो, त्यो नागरिकको विषयमा बोल्नुभयो, म्यानेजमेन्ट के के गर्नुभयो त तपाईँ यहाँ अध्यक्ष भइसकेपछि मानौँ न तपाईँले अहिलेसम्म राम्रा कुराहरू के के गर्नुभएको छ भनेर एकचोटि सोधिदिनुहोस् न।
त्यो पनि सोध्छौँ। आज आइरहेको त्यो आज सोध्छौँ। अहिले पहिला यो सकौँ, त्यसपछि त्यो जवाफ हजुरलाई आउँछ, हजुरले जवाफ दिनुपर्छ। हामी नकारात्मक सकारात्मक पनि सोध्छौँ।
म दिनलाई एकदम तयार छु।
हो बास। अब मलाई हजुरलाई अर्को कुरा के चाहियो भने तपाईँले त्यो टोइलेट सबै नागरिकलाई भने है, टोइलेट आज बेलुकाबाट क्लिन हुन्छ या हुँदैन? हुन्छ या हुँदैन?
कर्मचारी मैले बोलाइरहेको छु, कर्मचारीलाई सोधिरहेको
नै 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 सोध्ने होइन, हुन्छ हुँदैन। तपाईँ यदि त्यो कर्मचारीले गरेन भने त्यसलाई एक्सन लिने कि नलिने?
छु, लिन पऱ्यो नि।
तपाईँसँग अधिकार छ, डटपेनको अधिकार छ।
छ छ
आज बेलुकाबाट क्लिन हुन्छ?
हुन्छ, भइहाल्छ,
नै भइहाल्छ नि, हुन्छ कि हुँदैन?
हुन्छ। म एकचोटि कर्मचारीलाई सोध्छु किन भएन, यो कारण पनि सोध्छु नि।
कर्मचारीलाई बोलाउनुहोस् है, यो कुरा पछाडि राखेँ।
कर्मचारीलाई बोलाइरहेको छु कि मैले बोलाइरहेको छु।
तपाईँ जनताको नोकर कि जनताको राजा, यति मात्रै
एकछिन एकछिन यो कुरा
अब
भन्नुभयो।
छोड्नु त, अहिले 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 पछि कुरा
एउटा कुरा यसमा दुईवटा क्वेसन छ। जनता चाहिँ हाम्रो मालिक हो,
तपाईँ नोकर, नोकरले गर्नुपर्ने काम यही हो त।
हामी नोकर हो। नोकरले गर्नुपर्ने काम के छ भनेर सोध्नु त पऱ्यो नि त।
हुन्छ। वडा अध्यक्षज्यू यसो गरौँ त, अस्पतालको बाथ टोइलेट भनौँ है, टोइलेट।
नसोधेर सबै कुरा एकैचोटि आउँदैन कि।
अनि अर्को कुरा वडा अध्यक्षज्यूले मैले लामो कुरा गरिनँ, हजुरले यो औषधि तपाईँहरूले औषधि के फार्मेसीमा किन्नुहुन्छ? हो, सबैले फार्मेसीमा किन्ने हो। यहाँ आउँदाखेरि औषधि छैन भन्छ अनि फार्मेसीमा जाने हो? हो, फार्मेसीमा जाने। तपाईँहरू के चाहनुहुन्छ? औषधि यहाँ निःशुल्क दियोस् भनेर चाहनुहुन्छ कि हुनुहुन्न? तपाईँ के जनता हुन् है?
जनता मेरै हुन्।
है,
नेपाल सरकारले दिएको 70वटा शीर्षक मध्येभन्दा बाहिरका दबाईहरू किन्नुपर्ने सिस्टम छ। यो फार्मेसी किन्न परेन।
त्यो त किन्न पर्यो, त्यो त किन्न पर्यो। यो औषधि
अब त्यो भित्र 70वटा भित्रका दबाईहरू 70वटा नै यहाँभित्र हामीले चाहिँ उपलब्ध गराउन सकेनौँ। अब सर पनि आउनु भएको छ, यसलाई चाहिँ किन त्यहाँ अस्पतालहरूमा
तपाईँ स्वास्थ्य सेवा विभागमा यहाँको प्रमुखको हैसियतले अथवा प्रदेशमा स्वास्थ्य सेवा विभाग छ, औषधि विभाग लिमिटेड छ, तपाईँ त्यहाँ जानुभएको छ?
छ? म गएको छु,
कतिपटक जानुभएको छ?
म 2 पटक गएको छु, काठमाडौँ गएको छु, स्वास्थ्य विभागमा गएको
तपाईँको तर यहाँ त यो त दिने अधिकार त प्रदेशको पनि त छ।
छु। प्रदेशको पनि छ, प्रदेशबाट एउटा पनि आएको छैन अहिलेसम्म।
तपाईँले निर्णय गर्नुभएको छ मागेको?
मागेको निर्णय छ।
मलाई निर्णय एकछिन कोही कर्मचारी छ भने एकछिन उपलब्ध गराइदिनुहोस् न है
अहिले एकचोटि त्यही त
कहाँ छ निर्णय, कहाँ छ?
अहिले है, डाक्टर साहबलाई बोलाउनुहोस् न है
डाक्टर साहबलाई बोलाउनु न, म सबै माग्छु नि, एउटा कर्मचारी त हुनु पऱ्यो।
डाक्टर साहब आउँदै आउनु न, यहाँ देख्नु भएको थियो अघि। बाह्र उहाँको घर कहाँ हो डाक्टर साहबको?
देखेर के हुन्छ, डाक्टर साहबको सुर्खेत नै हो।
सुर्खेत हो। के नाम हो उहाँको?
एकैछिन।
हेमन्त।
नाम भन्नुहोस् हजुर, मुख्यमन्त्री भन्नु
हजुर नमस्कार, म पञ्चपुरी नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। मेरो नाम जगतबहादुर विशी। यहाँ समस्या के पर्यो भने यहाँ महेन्द्र साईजीहरू आउनुभएको थियो, ज्ञानेन्द्र साईजीहरू, अनि उहाँहरूले हाम्रो चाहिँ अस्पतालमा आएर निरीक्षण गर्दा तपाईँले कति किसिमका दबाईहरू, सरकारी दबाईहरू 70वटा मध्येमा कतिवटा ल्याउनु भएको छ, के के गर्नु भएको छ, कर्मचारी कति छन्, यो सरसफाइ भएन, कर्मचारीहरूले सेवा सुविधा दिन सक्नु भएन भनेर मसँग चाहिँ बसिराख्नु भएको छ कि। अनि यहाँ हामीलाई समस्या के भन्नुहुन्छ भनेपछि यो 15वटा दबाईहरू छन्, यिनी दबाईहरू पनि म सायद मागपत्रमा पठाउँछु। अनि डक्टरहरूको अब एकदमै अवस्था खतमै छ। एउटा डाक्टर साहबको खुट्टा भाँचिया छ, दुईवटा डाक्टर साहब अनिवार्य हुनुपर्ने, 3टा डाक्टर हुनुपर्ने, एउटा एमडी, दुईवटा चाहिँ डाक्टर हुनुपर्ने। अब डाक्टर पनि छैन। अब उहाँले भन्नुहुन्छ तपाईँले किन गर्नु भएन यो कुरा, अनि प्रदेशमा जानुभयो कि भएन, अनि मागपत्रहरू पनि हामीले चाहिँ पठाएका छौँ, त्यसलाई त्यसैको लागि कहिलेसम्म गर्न सक्नुहुन्छ त भनेर एकचोटि कुरा गर्न लगाउनु भएको हो। के छ सरको अब यहाँ सार्वजनिक ऊ पनि छ, सुनाइ पनि छ, जनताहरूले पनि सुनिरहेछन्। प्रत्यक्ष जनतासँग सरोकार भनेको यही रहेछ। अब मैले हजुरलाई पनि सोधेँ कहिलेसम्म पूर्ति होला त डाक्टरको सर? हजुर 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 हजुर
स्थानीय त तपाईँले हेर्ने हो।
यो त हजुर यो हजुर हजुर
माग नभएको ठाउँमा पठाएन भन्नुभएको भएको छैन भन्नु।
हजुर हजुर हजुर
मागै नभएर
हजुर हजुर यो पिएससी भन्दा माथितिर परेको सर मन्त्रीज्यू, यो पिएससी भन्दा माथितिर पर्यो, यो अस्पताल नै पर्यो।
मुख्यमन्त्री
1500को बेडको स्वीकृति भएको थियो नि 1500को त्यो।
हजुरबा एकछिन उठिदिनुहोस् त। हजुर त्यहीँ बस्दिनु,
हजुर
स्थानीय तहको अधिकार।
तपाईँ उठिदिनु न, उहाँलाई बस्नु दिनु। हजुर त्यहाँ बस्नुहोस्।
अब स्कुल जाँदैछौँ। यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँको स्थानीय सरकार प्रमुख हुनुहुन्छ। उहाँले धेरै काम पनि राम्रा गर्नुभएको छ र धेरै काम गर्न बाँकी पनि छ। अब स्कुलको चेक गर्दैछौँ। स्वास्थ्य संस्थाको चेकपछि उहाँले केही सुधार्ने भन्ने कुरा भएको छ र सुधार्नुहुन्छ भन्ने म पूर्ण आशावादी छु है।
एकदम एकदम एकदम।
र अब हामी स्कुलको चेकिङका लागि जाँदैछौँ र यो त्यसपछि हामी नगरपालिका जान्छौँ। यहाँका नागरिकलाई बिजुलीको एउटा पोलले गर्दाखेरि नागरिक पुरै अन्धकारमा बाँच्नु परेको छ। यसको लागि अब नगरपालिका हामी जाँदैछौँ।
सबैलाई चौरामा बस्नु दिनु न।
यहाँसम्म बस्दिनु कि यहाँसम्म, यहाँ चौरसम्म बस्दिनु। यहाँ यो प्रत्यक्ष लगाएभन्दा अगाडि जाँदैन। यहाँ हेर्नुहोस्, यो पनि त्यति बिल्डिङ कति राम्रो बनाएको छ, व्यवस्थापन छैन क्या। माइक्रो म्यानेजमेन्टको प्रब्लम, माइक्रो संरचना।
संरचना त सबै छ, संरचना त सबै राम्रो।
नमस्ते, म ज्ञानेन्द्र साई है। नमस्कार भाइ, कति क्लास हो? 7 क्लास। सर यता आउनुहोस्, दुई चारवटा क्वेसन सोध्छु, बस्नुहोस्। तपाईँ के को टिचर हुनुहुन्छ? अहिले के पढाउँदै हुनुहुन्छ? नेपाली। आहा, नेपाली है। म कसलाई सोधौँ? पछाडिको मार्क्सलाई उठौँ उठौँ रातो मान्छे। हजुरको शुभ नाम? ठुलो स्वरले। दीपक भयो। नेपालको राष्ट्र निर्माता कसलाई भन्छ? हजुर बस्नुहोस्, हजुर उठ्नुहोस् टाइवाला। शहीद दिवस कहिले हो थाहा छ? हजुर। अब कसलाई उठाउँ भने ऊ त्यहाँ पछाडि कलम यस्तो हाल्नु भएको, उठ्नुहोस् हजुर, हजुर उठ्नु। अनि बलभद्र कुँवर को हुन्? हजुर बस्नुहोस्, हजुर केही नराम्रो नमान्नु है। र तपाईँलाई क्वेसन सोध्छु, यो किन नसिकाएको हजुरले? किन मार्क्स खोल्नुहोस् सरकार, मार्क्स खोल्नुहोस्। हजुरले यो कुरा किन नसिकाएको? राष्ट्र निर्माता, राष्ट्रको पिता को हुन्?
पृथ्वीनारायण शाह।
बलभद्र कुँवर को हुन्? बलभद्र कुँवर को हुन्? वीर बलभद्र कुँवर को हुन्?
त्यो पनि देश निर्मातै
शहीद दिवस कहिले हो?
आज।
आज शहीद दिवस भने हो, थाहा थियो? किन भने एउटा कुरा नेपालीको सर हुनुहुन्छ, मैले प्रणाम गरेँ। हरेक नेपालीलाई आफ्नो राष्ट्रियताको बारेमा पढाउनुहोस् है। हरेक बच्चाले आफ्नो नेसनको बारेमा बुझ्न जरुरी, आफ्नो राष्ट्रियताको बारेमा बुझ्न 100% जरुरी छ। राष्ट्र निर्माता को हुन्? पृथ्वीनारायण शाह। को रे? बलभद्र कुँवर को हुन् भने नेपाललाई बचाउनलाई अङ्ग्रेजसँग लड्ने एउटा वीर योद्धा हुन्। उनी भएर आज हामी नेपाली छौँ। सबैले बलभद्र कुँवर को रहेछन्? अङ्ग्रेजसँग लडेर नेपाल बचाउने वीर योद्धा। राष्ट्र निर्माता को? बडा महाराज नारायण शाह, हजुरलाई मेरो आग्रह छ, प्रत्येक पटक क्लासमा राष्ट्रियताको बारेमा यी बच्चाहरूले बुझ्नुपर्छ, सानसानो नानीहरूले पुरै बुझ्नुपर्छ। भारतमा 2 क्लासको बच्चाले महात्मा गान्धीको बारेमा पढ्छ। यहाँ कोर्समा नहोला, यो चेन्ज गर्ने हामी तयारीमा छौँ, तर यदि भएन भने पनि नेपालीको टिचर हुनुहुँदो रहेछ। हजुरले प्रत्येक दिन क्लास सुरु हुनुभन्दा अगाडि बढी सकिँदैन 5 मिनट देशको बारेमा पढाइदिनु होला, राष्ट्रियताको बारेमा है। हस्, बाई बाई बच्चो। ठिक छ। हाम्रो प्रिन्सिपल कहाँ हुनुहुन्छ? निमित्त प्रिन्सिपल तपाईँ अगाडि जानुहोस्, ऊ त्यहाँनिर उभिनुहोस्। तपाईँको शुभ नाम? टोइलेट हेरेको छ? राम्रो छ? चट्टै छ? छ कि छैन? छ। ल आउनु, भिडियो देखाइदिउँ। सफाइ किन नगरे बताउनु? सफाइ किन नगरेको हजुरले? सफाइ गर्नुपर्छ कि पर्दैन? तपाईँ यहाँको जागिरे हो कि होइन? अनि गर्ने कि नगर्ने? सफाइ गर्ने कि नगर्ने? कति गनाउँदो खालको छ त्यहाँ। के छ तपाईँ सफाइको सामग्रीमा कमी छ? ठुलो स्वरले छ कि छैन? अनि किन नगरे त? भोलिबाट गर्ने कि नगर्ने सफाइ? भोलि म चेक गर्न आउँछु, गर्ने कि नगर्ने? निमित्त ज्यू पुरा टोइलेट सफा हुनु पर्यो है, एउटा फोहोर हुनु भएन। बस्नुहोस् हजुर। अनि हजुर उठ्नुहोस्। होइन, ए विद्यार्थीहरू सबै जाउँ त एकछिन भन नि, सफाइ किन नगरेको हजुरले? होइन सकौँ
गरेको सर, गर्नु त हप्ता तिनचोटि गरिन्छ।
हजुर।
गर्नु त गरेको सर, हप्ता तिनचोटि गरिन्छ विद्यार्थी।
होइन, तपाईँ जस्तै मान्छे प्राइभेटमा पनि काम गर्छन्, तर प्राइभेटमा त कहीँ पनि फोहोर हुँदैन त।
हप्तामा 3 चोटि अरे।
हप्तामा 3 चोटि, दिनमा 3 चोटि गर्नुपर्नेमा हप्तामा 3 चोटि। तपाईँ फुल टाइमको कर्मचारी हो कि आधा टाइमको के हो? अनि फुल टाइम भएपछि के गरिन्छ अगाडि? बुच्चा खेलिन्छ? काम गर्ने कि नगर्ने भोलिदेखि? हजुरले काम गर्ने कि नगर्ने? भोलि म आयो भने सफा हुने कि नहुने? निमित्तज्यू पुरा चेक गर्ने र वडा अध्यक्षज्यू विद्यार्थीलाई गाह्रो हुने होइन। हजुर बस्नुहोस् एकछिन। एक हप्ता होइन, दिनमा 3 पटक। कति पटक रे? दिनमा 3 पटक। फुल टाइम कर्मचारी हो नि हजुरहरू, फुल टाइम कर्मचारी हो नि। अब त्यो हुनु भएन है, फेरि चेक गर्छौँ सर। जागिर खान मन छैन भने कोही जागिर खान तयार छ? तयार छन्, अरू पनि तयार छन्। त्यहाँ सफा। अर्को डाक्टर साहब एकछिन, ए सामाजिक टिचर को हुनुहुन्छ? सामाजिक टिचर उठ्नुहोस् त। निभावीको सामाजिक टिचर यता हुनुहुन्थ्यो, कहाँ जानुभयो?
नेपाली।
नेपाली टिचर हुनुहोस् त, नेपाली पढाउने। ए बच्चाहरू, म एउटा कुरा भन्छु, राष्ट्र निर्माता को? राष्ट्र निर्माता कसलाई भन्छ? आउँदैन? ल म तपाईँलाई जसले राष्ट्र निर्माताको बारेमा बोल्छ त्यसलाई पुरस्कार दिन्छु। विद्यार्थी एकजना, राष्ट्र निर्माता कसलाई भन्छ? विद्यार्थीहरू बाहेक अरूले भन्न पाउँदैन, भनौ त। अरू होइन, विद्यार्थी हात उठाउनुहोस्, हात उठाउनुहोस्। विद्यार्थी हो, कसलाई भन्छ? कसलाई भन्छ राष्ट्र निर्माता? राष्ट्र निर्माता नेपालमा कसलाई भन्छ? कसैलाई आउँदैन। बस्नु डाक्टर साहब अलि साइड लाग्नु न। राष्ट्र निर्माता कसलाई भन्छ? राष्ट्र निर्माता नेपालको कसलाई भन्छ? राष्ट्र निर्माता कसलाई भन्छ? पृथ्वीनारायण शाहलाई। कसलाई रे? प्रत्येक पटक सिकाउने म्याडम। डराएर नबोल्याउन्, क्लासमा त्यो पढाउने र सरसफाइ गर्ने। र निमित्त प्रमुखज्यू कहाँ जानुभयो? निमित्त प्रमुख कहाँ जानुभयो? ल हामी लागिहाल्यौँ के त, कति लङ्घन गरेको यार तपाईँहरूले। विद्यार्थी आयो तपाईँले। र निमित्त प्रमुखले यहाँ गएर भोलिदेखि सरसफाइ पुरै हुनुपर्छ है हजुरको। ल हस्, जय नेपाल, नमस्कार है। ल सर।